नमस्कार, म उदय चौहान। आज म हिन्दूहरूको महान चाड भनेर मानिने विजयदशमीका बारेमा केही जानकारी लिएर आएको छु। विजयदशमी हिन्दूहरूको महान चाड हो। यो सँगसँगै यो विश्वको कुन कुन ठाउँमा कसरी मनाइन्छ त भन्ने एउटा अचम्मको कुरा पनि छ, जसलाई मैले 7वटा चरणमा लिएर आएको छु। र आज म दशैं मान्ने 7 अनौठा चलन र कहाँ कहाँ कसरी कसरी मनाइन्छ भन्ने कुराको बारेमा जानकारी लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। आशा छ तपाईँहरूलाई यो भिडियो उपयोगी हुनेछ। सबैभन्दा लामो छुट्टी, सबैभन्दा धेरै आर्थिक गतिविधि हुने, मिठो खाने, राम्रो लाउने र रमाइलो गर्ने समयका रूपमा दशैंलाई लिइन्छ। देश विदेशबाट आफन्त जम्मा हुने, आशीर्वाद र शुभेच्छा साटसाट गर्ने अवसर पनि दशैंले हामी नेपालीहरूलाई लगायत हिन्दू धर्मावलम्बीहरूलाई दिएको छ। दशैंको गहिरो प्रभाव छ धर्ममा, समाजमा र नेपाली समाजमा। अझ भन्दाखेरि हिन्दू धर्ममा ठुलो चाहिँ आस्था हिन्दू धर्ममा चाहिँ दशैंले दिएको छ। सबै नेपालीहरूमा दशैंको गहिरो प्रभाव परेको छ। धार्मिक आस्था नहुनेको पनि सामाजिक आर्थिक सम्बन्ध साथै उनीहरू बीचमा एकअर्कामा बन्धुत्वको भावना विकास गराउने चाडका रूपमा पनि दशैंलाई लिइन्छ। त्यसो त दशैं देशभित्रै मात्र पनि होइन, देशभन्दा अन्य विभिन्न स्थानमा जहाँ हिन्दू धर्मावलम्बीहरू बसोबास गर्छन् त्यहाँ मान्ने चलन छ। पूर्वमा दशमीको दिनदेखि कोजागत पूर्णिमासम्मको टीकाको चलन छ, तर पश्चिममा धेरैजसो देशले दशमीको दिन मात्र टीका लाउँछन्। समुदाय अनुशासन, पूजा र खानपिनमा पनि धेरै अन्तर छ। नेपाल बाहेक भारत, बङ्गलादेश, बर्मा, मलेसिया जस्ता थुप्रै देशमा दशैं मनाइन्छ। अहिलेको परिप्रेक्ष्यमा भन्ने हो भने त नेपाली जहाँ पुगेका छन् त्यहाँ दशैं मनाउने चलन रहिआएको छ। तर सबै ठाउँको चलन उस्तै छैनन्। हामीलाई अनौठो लाग्ने गरी संसारभर फरक फरक ढङ्गले चाहिँ दशैं मनाइन्छ। सर्वप्रथम काश्मीरमा नवरात्रि पर्वको रूपमा भारतको काश्मीरी क्षेत्रमा हिन्दूहरूले दशैं मनाउँछन्। दशैंलाई निकै पवित्र चाडको रूपमा लिन्छन्। बालबालिका बाहेक घरका सबै सदस्यले 9 दिनसम्म पानी मात्र खाएर उपवास बस्ने चलन काश्मीरमा रहेको छ। हरेक दिन भवानी देवीको पूजा गरिन्छ र उनीहरू 9 दिनसम्म उपवास बसेर दशौं दिनदेखि टीका लगाएर दशैंलाई मनाउने गरेको पाइन्छ। तामिलनाडुमा 3 देवीको बराबर पूजा गरिन्छ। भारतको तामिलनाडु, कर्नाटक, आन्ध्र प्रदेश दशहराको नाममा 9 दिनसम्म दशैं मनाइन्छ। 18औं कुरा के छ भने उनीहरूले 9 दिनमध्ये 3-3 दिन छुट्टा छुट्टै देवीको पूजा गर्छन्। सुरुको 3 दिन लक्ष्मीको, त्यसपछि 3 दिन सरस्वतीको र बाँकी 3 दिन दुर्गाको पूजा गरेर धुमधामले दशैं मनाउने चलन रहेको छ। यसैगरी गुजरातमा 9 दिनसम्म गरबा नाच भनेर गुजरातमा चाहिँ नाचका रूपमा चाहिँ यसलाई मनाउने गरिन्छ। गुजरात क्षेत्रमा नवरात्रिको नामले परिचित छ यो दशैं। 9 दिनसम्म हरेक रात गरबा नाच्ने चलन छ। महिला पुरुष सँगै नाच्ने यो नाचमा अत्यन्तै आकर्षक पहिरनको प्रयोग गरिन्छ। दुर्गाको मूर्ति तस्बिर छेउमा राखी दीप प्रज्वलन गरी दशैं मनाउने चलन। चौथोमा छ उत्तर प्रदेश। उत्तर प्रदेश, बिहार, उत्तराखण्ड र मध्य प्रदेश देशको दशैं दुर्गा माता भन्दा भगवान रामलाई बढी केन्द्रित छ। 9 दिनसम्म तुलसीदासले लेखेको रामचरित्र नाममा आधारित भएर रामलीलाको प्रदर्शन हुन्छ। बिहारको सीतामाढीको जनवार, हस्तकलाका सामान र घरायसी सामान किनमेलको निकै ठुलो मेला लाग्ने गरेको पाइन्छ। पाँचौँमा छ हिमाचल प्रदेश। विशाल धार्मिक यात्रा, रथको यात्राको चाहिँ पूजा हुन्छ यस हिमाचल प्रदेशमा। हिमाचल क्षेत्रवासीहरूले दुर्गाको अलावा स्थानीय देवी देवता रघुनाथको पनि भव्य पूजा गर्छन्। हजारौँ सहभागी भएर झक्की झकाउ पारेर देवीका मूर्ति बोकेर यात्रा गरिन्छ। यहाँ यात्रा सँगसँगै नाचगान पनि गर्ने गरिन्छ। दशहराको नाममा पश्चिम बङ्गालमा 5 दिन मात्र दशैं मनाइन्छ। ठाउँ ठाउँमा दुर्गा भगवतीका भव्य र आकर्षक मूर्ति बनाइन्छ। मिठा मिठा परिकार पकाएर खाने चलन छ। बङ्गलादेशमा पनि हिन्दूहरू 5 दिनकै दशैं मनाउने गर्छन्। ढाका लगायतका ठाउँमा देवी दुर्गाको विशाल मण्डप बनाइएको हुन्छ। अन्तिम दिन नदीमा लगेर विसर्जन गर्ने चलन छ। त्यसपछि दशैंको समापन गर्ने चलन रहेको छ। सातौँमा छ महाराष्ट्र। महाराष्ट्रभित्रमा दशैंको 9 दिन दुर्गाको पूजा गरिन्छ भने दशौं दिन सरस्वतीको पूजा गरिन्छ। यो दिन स्कुल पढ्ने विद्यार्थीले सरस्वतीको आशीर्वाद माग्दै भव्य रूपले पूजा गरिन्छ। नयाँ घर किन्ने, घर प्रवेश गर्ने र बिहेबारीका लगायत विभिन्न कामहरू गर्नको लागि शुभ साहित्यका रूपमा, शुभ दिनका रूपमा दशौं दिनलाई लिएर उनीहरू दशौं दिनका दिन नयाँ कामको सुरुवात गर्ने चलन रहेको छ। यसरी दशैंको विभिन्न ठाउँमा, विभिन्न स्थानमा आफ्नै परम्परा, चलन र मान्यताका साथमा दशैं मान्ने गरिन्छ भने विशेष गरी नेपालमा चाहिँ ठुलाले सानालाई आशीर्वाद दिने चलनका रूपमा दशैंलाई लिने गरिन्छ।